जङबहादुरको उदय भएको दिन। असोज 2 को मध्यरात कोतको पटाङ्गिनीमा एक दुईजनाको हत्या हुनासाथ माथि कोठामा महारानी समक्ष निश्चित आज्ञा प्राप्त गर्न गएका जङ्गबहादुरलाई उत्तेजित महारानीले मेरा शत्रुलाई सखा पार भनी अधिकार प्रदानको तत्कालीन पञ्चपत्र नियम अनुसार त्यहाँ बलिरहेको बत्तीको ध्वाँसो हातमा दलेर जङ्गबहादुरलाई प्रधानमन्त्री र प्रधान सेनापति पदमा बहाली गरेको कागजमा छाप लगाइदिई नेपालको राजनीतिमा जङ्गबहादुरलाई शक्तिसम्पन्न गराइएको थियो। कान्छी महारानी लक्ष्मीदेवीका विश्वासपात्र गगन सिंहको रहस्यमय हत्यापछि हत्याराको खोजीका लागि गरिएको भारदारहरूको जमघटमा स्थिति बिग्रँदै जाँदा कोतको पटाङ्गिनी युद्धस्थल बन्न पुगेको थियो। महारानीले आफ्ना छोरा रणेन्द्र विक्रमलाई राजगद्दीको उत्तराधिकारी बनाउने योजनालाई बुन्दै गर्दा पनि यो हत्याकाण्ड हुन पुगेको थियो। हत्याकाण्डको भोलिपल्ट प्रधानमन्त्री र प्रधान सेनापति भए बापत 20 स्वर्ण मुद्रा नजर चढाई जङ्गबहादुर नियमानुसार श्री 5 महाराजाधिराज राजेन्द्रको दर्शन गर्न गए। हत्याकाण्डको विरोधमा रहेका श्री 5 राजेन्द्र महारानीको आज्ञाले यो सब भएको उत्तर जङ्गबहादुरबाट पाउँदा तत्काल महाराज र महारानी बीच ठूलो खटपट सिर्जना हुन पुगेको थियो। महारानीले अझ स्पष्ट भनिन् कि आफूतर्फका जेठो छोरा रणेन्द्र विक्रम शाहलाई राजगद्दीमा राखिएन भने शीघ्र नै अर्को हत्याकाण्ड हुनेछ। त्यसको तुलनामा गत रातको रक्तपात नगण्य ठहर्नेछ। तत्कालीन बडा हाकिम बाल नरसिंह कुँवरका छोराका रूपमा जङ्गबहादुरको जन्म विक्रम सम्वत 1874 मा भएको थियो। सुबेदारको पदमा रही सरकारी नोकरी सुरु गरेका जङ्गबहादुर पढे लेखेका विद्वान नभए पनि आफ्नै बलबुतामा अनेकौं परिस्थितिको सामना गर्न क्षमतावान व्यक्तित्वको रूपमा इतिहासमा परिचित छन्।
तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्स्क्राइब गर्नुहोला।